दर्शकबिन नमस्कार, फेरि पनि हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। दर्शकबिन, आज हामी चर्चित पत्रकार रबि लामिछानेले न्युज 24 टेलिभिजन छोडेको भन्ने विषयमा समाचार लिएर आएका छौँ।
साथ तपाईहरुको रहिरहोस् ताकि जिम्मेवारीको बोध अझ बढिरहोस्। पुलका तालाहरूले, खदाहरूले काठ हरिए पनि ती पुलका मालाहरूका प्रत्येक ढुङ्गाहरूलाई जिम्मेवारीका रूपमा हामी ग्रहण गर्नेछौँ। त्यसबाट दङ्ग पर्ने आफ्नो ठाउँमा रहला, तर त्यसलाई दङ्ग पर्नुभन्दा पनि त्यो एउटा जिम्मेवारी तपाईँले हाम्रो काँधमा लगाइदिनु भएको हो भन्ने महसुस गरेर आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। अप्ठ्यारा परिस्थितिहरूमा तपाईँहरूको साथ, सल्लाह, हौसला, प्रेरणा रहि नै रहोस्। यो कार्यक्रम धेरै अगाडि गर्ने कुरा आएको थियो र विभिन्न कारणहरूले गर्दाखेरि
यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सत्य तथ्य के हो, उनको बाटो अब कतातिर, पुरा भिडियो हेर्नुहोला। मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनुहोला। च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछानेले न्युज 24 टेलिभिजन छाडेका छन्। उनी टेलिभिजनको कार्यक्रम विभागमा प्रमुख कार्यकारी निर्माता तथा प्रस्तोताका रूपमा कार्यरत थिए। 5 वर्षपछि न्युज 24 टेलिभिजनबाट बाहिरिएको लामिछानेले पुष्टि गरेका छन्। आफूले टेलिभिजन छोडेको बारेमा उनले न्युज टिमलाई पनि जानकारी गराइसकेका छन्। उनी चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता हुन्। 4 वर्षदेखि लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँगको 635औं एपिसोड बिहिबार प्रसारण भएको छ। उक्त कार्यक्रमको न्युज 24बाट केही भाग अझै केही दिन प्रसारण हुनेवाला छ। उहाँले 5 महिना अघि नै राजीनामा दिनुभएको थियो, स्वीकृत चाहिँ भएको थिएन। सिधा कुरा जनतासँग निर्माण टोलीका एक सदस्यले भन्नुभयो, नयाँ योजनामा केन्द्रित हुनुपर्ने समय आएकोले रबि लामिछानेले टिभी छोड्नु भएको छ। ती सदस्यका अनुसार सिधा कुरा जनतासँग कार्यक्रम अब 2-3 एपिसोड मात्रै प्रसारण हुनेछ। लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ आउने बताएका छन्।
निरन्तर निरन्तर तपाईहरूलाई नै प्रमुख विषय बनाएर तपाईहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज, हाम्रो समस्या बुझ्दैनन्।
म मिडियाबाट अलगिन खोजेको होइन, नयाँ योजनामा काम गरिरहेको छु, लामिछानेले भनेका छन्। अझ फराकिलो, परिमार्जित, प्रभावकारी कार्यक्रम लिएर छिट्टै आउनेछु। कुन टिभी कुन कार्यक्रम भन्ने बारे चाँडै जानकारी गराउने उनले बताएका छन्। नागरिक सरोकारका विषयमा खरो प्रस्तुतिका कारण जनमानसमा उनी निकै रुचाइएका छन्। दर्शकबिन, चुनावी चलखेल चलिरहेकै बेलामा के यो राजनीतिमा आउने सङ्केत त होइन? हुन पनि सक्छ। राजनीतिमा रबि आए भने पनि सहज रूपमा जित निश्चित छ, किनभने उनीमाथि जनताको भरोसा छ। रविको प्रष्ट, सत्य र खरो बोल्ने बानीले सम्पूर्ण नेपालीले रविलाई आफ्नो मनमा राखेका छन्। खैर, उनले अहिले नै राजनीतिमा नआउने तथा आफू पत्रकार नै भएर देशको सेवा गर्ने बताएका छन्। अब रबि कुन टेलिभिजनमा तथा कुन कार्यक्रममा देखिने हुन् त्यो त हेर्न बाँकी नै छ। यद्यपि चर्चित पत्रकार रबि लामिछानेलाई आगामी उहाँको प्रोजेक्टको शुभकामना। तपाईले गरेका हरेक काम राम्रो होस्। जनता तथा तपाईका दर्शकलाई कहिल्यै निराश नपार्नुहोला। जुन विश्वास तपाईलाई सबैले गर्नुभएको छ त्यो विश्वास सदा कायम होस्। शुभकामना। दर्शकबिन, तपाईलाई के लाग्छ, रबि लामिछानेले न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रम किन छाडेका होलान् र अब रबि लामिछाने कुन टेलिभिजनमा जान सक्छन्? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै रबि लामिछानेलाई उहाँको आगामी प्रोजेक्टको शुभकामना पनि दिन सक्नुहुन्छ। तपाई रबि लामिछानेको फ्यान हुनुहुन्छ, उहाँलाई मन पराउनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। च्यानललाई अहिलेसम्म पनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल हेलो टिकापुर टिभीलाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै अन्य कुनै रोचक विषयको साथमा चाँडै उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला हेलो टिकापुर टिभी। नमस्कार।
आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका व्यथिति विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या।
एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1000 रुपियाँ धेरै ठुलो हो। त्यो 1000 रुपियाँ घुस खुवाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ। हो, तिनै समस्याहरू प्राथमिकतामा आउन् भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन् अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणापत्र तयार गर्दा, चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ, हामीले कहिले पनि जवाफ मागेनौँ किन यस्तो भयो। महँगी पर्छ, आजभोलि त सामाजिक सञ्जाल छ, त्यहीँ गाली गर्यो, आनन्द भयो, हामी सुत्छौँ। अथवा व्यथितिहरूका चाङ छन्, त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडाध्यक्ष, स्थानीय वडाध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडाध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ। खोइ जवाबदेहिता। यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति श्रेष्ठ ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ। यो क्रम घट्ने छैन। त्यसकारणले सचेत हामीले हुने हो। झन्डाले जित्ने होइन, त्यो झन्डा बोकेको मान्छे, त्यो उम्मेदवार कस्तो छ एकचोटि हेर्नुहोला। झन्डा जो कोहीलाई बोकाएर पार्टीले पठाइदियो भन्दैमा त्यो झन्डाको भक्ति गर्नुभयो भने हाम्रो जीवनस्तर कहिल्यै पनि माथि उठ्दैन। पार्टीलाई दबाब दिनुहोला, आफ्नै राजनीतिक दललाई बताउनुहोला, झन्डा त पठायो, झन्डा त पठायो, तर झन्डा बोक्ने मान्छे पनि सत्कर्मी हुनु पर्यो, जनताको मन जित्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो भन्ने कुराको आवाज अहिलेदेखि उठाउनुहोला। झन्डा बोकेर जो कोहीलाई पठाउने जुन परिपाटी छ त्यसलाई अन्त गर्न सकेको दिन तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ, नत्र झन्डा बोक्नेको मात्रै जीवनमा परिवर्तन आउँछ। त्यसकारणले यति कुरा यहाँ समक्ष साट्न पाएँ, यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा फेरि पनि धन्यवाद भन्दै बनाउन खोजेको छोटो तर हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार।